ठिक छ पर्दैन, यस्तो त रुँदै नि।
अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको।
म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो। र
कतिले कुरा काट्थे अशोकलाई, अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन।
ठिक छ पर्दैन, यस्तो त रुँदै नि।
अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको।
म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो। र अशोकको त्यो यात्रा, जीवनको यात्रा। अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको।
निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण दाई साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अग्रजहरूलाई धेरै धेरै धन्यवाद। मेरो सङ्गीतकार सङ्घबाट पनि दाई चेतन दाई, बसन्त दाई आइदिनु भएको छ प्रतिनिधि गरेर, अरू आफ्नो फिल्डबाट सबैजना आफ्नो प्रतिनिधित्व गरेर यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब अशोक सँगै जोडिरहँदा आज हामीले मन बिनाको धन र यो पोस्टरमा ठुलो अशोकलाई देखिरहँदाखेरि यो अशोक देखिने लेभलको बनाइदिनु हुने चाहिँ हजुरहरू मिडियाकर्मी नै हुनुहुन्छ, जसले अशोकलाई पहिलोचोटि होइन मिडियामा सपोर्ट गरिदिनु भयो। भाग्य नेउपानेजीलाई सम्झन चाहन्छु, डिजे रूपक, त्यसपछि सम्पूर्ण हजुरहरू सबैजनालाई अशोकले चिन्छ। लगभग अशोकको त्यो बेलाको स्ट्रगललाई सोसल्ली एक्टिभ गराइदिनु भएर हामी सबैजनाको सहयोगबाट आज अशोक यहाँ छन् र अशोकको फोटो यहाँ छ। एकचोटि सबैले ताली बजाइदिनुहुन्छ। चलचित्र निर्माण को क्रम निर्माता बन्छु भन्ने त्यस्तो केही पनि थिएन, तर जबदेखि हामी जोड्यौँ र अशोकको इन्ट्रेस्टहरू बुझ्दै जाँदा ऊ कलाकारितामै एक्टिभ भएको देखिरहँदाखेरि र मैले पनि धेरै कुराहरू समाजलाई उत्तर दिनुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि हामीले यो चलचित्र मन बिनाको धन निर्माण गर्ने योजना बनायौँ। 2019मै थियो हाम्रो यो बन्ने हो। ओम अग्रवाल दाईलाई सम्झन चाहन्छु। ओम दाई ओएसआर र म भएर 19मै चलचित्र बनाउनु भनेर चाहिँ हामीले एउटा गरेका थियौँ कन्ट्र्याक्ट पनि, तर त्यो बेलाको टाइमबाट अलिकति असफल भएपछि हामी यहाँसम्म आइपुग्यौँ। र बनाउने क्रममा धेरै जनासँग मेरो भेटघाट भयो, कसैले पत्याउनु भयो, कसैले पत्याइदिनु भएन, कसैले बाटो देखाइदिनु भयो, कसैले ठेलिदिनु भयो र यहाँ छु। शिव अधिकारी दाई यहाँ हुनुहुन्छ, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ दाइले, लेखनदेखि र सम्पूर्ण टिम डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा धेरै धेरै धन्यवाद। रवि दाई हुनुहुन्छ यहाँनिर, मिडिया फिल्म बनाउँछु है दाई भन्दाखेरि हौसला दिएर पहिले न्युज निकालिदिनु भएर आज यहाँ पनि हुनुहुन्छ दाईसँगै र सम्पूर्ण मिडियाका साथी दाईहरू र विशेष गरेर कलाकार जो जो कहाँ गएँ म मेरो यो कन्सेप्ट लिएर एउटा भेटमा हामी सरोज दाई र म पहिलो भेटमा हेर्दै म सम्झिन चाहन्छु पहिलो भेट र त्यति धेरै म अहिले पनि भन्न चाहन्छु दाईहरूले लाई म होइन दाईहरूको त्यो सपोर्ट जुन गरिदिनु भएको छ त्यो अनुसारले मैले आर्थिक गरेको छैन, म यहीँबाट स्वीकार्छु। तर भगवान्ले मलाई साथ दिनुभयो भने मैले गरेका बाचा दाईहरूले गर्नुभएको मेहनत खेर जाँदैन होला। बुद्धि दाई कहाँ पनि गएँ म, त्यस्तो व्यस्तताको बावजुद पनि कन्टेन्ट मन पराएर दाइले गरिदिनु भयो। रविन्द्र झा दाई एकैचोटि म वा यस्तो म क्यारेक्टर छोड्छु त मैले भनेर जोडिदिनु भयो। बला दाई यहीँ हुनुहुन्छ, एकैचोटिमा यो टिममा जोडिदिनु भयो। रमेश भाइ संयोगवश भाग्यवश भन्छु, रमेश चाहिँ रमेशसँग यसरी जोडिएला भन्ने चाहिँ मेरो थिममा थिएन, तर कसैले जोडिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो अरू टिमहरू, कवि दाई, कोरियोग्राफर रामजी सर, हामी पुरानै काम गरिरहेका छौँ। 15-17 वर्षदेखि म यही फिल्डमा छु, सबै दाई साथीहरू चिनेकै हुनुहुन्छ र सबैजनाले सपोर्ट पनि गरिदिनु भयो र आज हामी यहाँ छौँ। यो विशेष चलचित्र हो, यो यसलाई आर्थिक रूपले भन्दाखेरि पनि सोसली र अघि दाइले भन्दै हुनुहुन्थ्यो, यहाँबाट हामीले दिन खोजेको कुरा हामी सफल भयौँ भने who did this भन्ने कुराको एन्सर र इतिहासमा हाम्रो टिमकै नै नाम लेखिनेछ। त्यो खालको कन्टेन्टमा हामीले काम गरेका छौँ र हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। करण दाईलाई सम्झाउन चाहन्छु, हप्ता 10 दिन छ हाम्रो रिलिजको तयारीको लागि। कार्तिक 21 गते अहोरात्र खटिरहनु भएको छ, बाटो देखाइदिइरहनु भएको छ। एकचोटि करण दाईको लागि ताली बजाइदिनुहुन्छ। हिजो 1 बजीसम्म पनि एक्टिभ हुनुहुन्थ्यो, बिहानै 6 बजे फेरि मलाई उठाउनु भएको थियो। हाम्रो राम हेयर हुनुहुन्छ यहाँ, राम सर, हाम्रो जति पनि हेयरहरू हुन्छ हामी अशोकका कन्सर्टहरूदेखि सबै उहाँले नै गर्नुहुन्थ्यो। एकचोटि राम सरलाई पनि उठेर सम्मान गरौँ, ताली बजाइदिउँ। धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ सपोर्ट गर्न आइदिनु भएकोमा। र चलचित्र कार्तिक 21 गते हो। जसरी सुरुमा अशोकलाई सपोर्ट गरिदिनु भएको थियो, मेरा गीत सङ्गीतलाई सपोर्ट गरिदिनु भएको थियो वान वर्डमै, त्यसरी नै चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई पोजिटिभ इनर्जी आइदिएको छ भने पक्कै पनि सपोर्ट गरिदिनु हुनेछ।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। सबैजना आइदिनु भयो, टेलर हेरिदिनु भयो। मेरो पत्रकार दादा दिदीहरू सबैलाई मेरो प्रणाम छ। आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनु पर्ने कुरा भनेको
चलचित्र हो। म्युजिक भिडियोहरू त धेरै नै गरेको छु, हजुर सायद कतिले देख्नुभएको होला, कतिले छैन होला। मेरो यो पहिलो चलचित्र भएको कारणले अब होला केही कमी कमजोरीहरू केही देख्न सक्नुहुन्छ हजुरले फिल्म आएपछि वा केही कुराहरू देख्न सक्नुहुन्छ। हजुरले फिल्म हेरेर थाहा पाउनुहुन्छ। अहिले बाँकी कुरा केही गरिनँ। फर्स्ट अफ अल म धन्यवाद दिन चाहन्छु टङ्क बुढाथोकी मेरो आदरणीय दाईलाई। उहाँले चाहिँ मलाई यो फिल्मको लागि एउटा राम्रो अपर्च्युनिटी दिनुभएको छ। यति भन्दै मेरो दुई शब्द हेर्नुहुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना रमेश भाइलाई। अब निर्माताहरूको प्रतिनिधित्व गर्दै मिनु शर्माजी हुनुहुन्छ। मिनुजी,
हजुर नमस्ते, म मिनु शर्मा सपना। धेरै पछि म फेरि यो फिल्डमा आएँ र यसको लागि म धन्यवाद चाहिँ म हाम्रो टङ्क सरलाई नै दिन चाहन्छु। टङ्क सरले मलाई यसरी मतलब हुन्छ नि दिजु हजुरले यो सब कथाहरू हेरेँ, त्यो कथा हेरिसकेपछि मेरो छोरी साम्राज्ञी थापा पनि ल्याउन सफल भएँ र आज यति धेरै खुसी लाग्यो यो टेलर। सबैजनालाई thank you so much र धेरै धेरै धन्यवाद शिवम दादा, टङ्क सर र मेरो समस्त मेरो भाइ पनि छ यहाँ, म्याम पनि हुनुहुन्छ, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। आज चाहिँ म एकदमै सफल भएको जस्तो महसुस भएको छ। Thank you so much all.
धेरै धेरै शुभकामना मिनुजीलाई। अब त्यो माइक अलिक पर पुऱ्याउँ न, ल पल्लो छेउमा दिउँ त। त्यहाँ बिना राउतजी हुनुहुन्छ, बिनाजीका कुरा।
नमस्ते सबैमा। के भन्ने, अब एकदमै खुसी लागिरहेको छ। पहिलोचोटि ठुलो पर्दामा देखिने मौका पाइरहेको छु। यहाँहरू सबैमा अहिलेसम्म जति पनि माया दिनुभयो सबैमा धेरै धेरै धन्यवाद र यो टिमलाई पनि धेरै धेरै धन्यवाद यो मौकाको लागि। अब हजुरहरूले फिल्म हेरेर नै भन्नुहुन्छ होला कस्तो लाग्यो के लाग्यो। अहिलेसम्म साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। Thank you.
धेरै धेरै अशोकको सपनालाई आफ्नै सपना ठान्ने टङ्क बुढाथोकी हामीसँग हुनुहुन्छ र अशोकको त्यो बाल्यकालदेखि आजको यो यात्रा र अबको त्यो सपना साकार पारिदिने भनेको चाहिँ दर्शक नै हो, माया गर्ने श्रोता नै हो। त्यही भएर पहिलो धन्यवाद स्वरूप एकचोटि दुवैजनाले बुवा छोराले नै सम्पूर्ण दर्शक र मिडियालाई ताली बजाउनुहोस्, जसले तपाईँहरूलाई बनायो, जसरी यो स्थानमा ल्याइ पुर्यायो, उहाँहरू सबैलाई सम्मान गर्न जरुरी छ। र अबका लागि जोरदार ताली उज्जवल भविष्यका लागि अशोक दर्जीका लागि। अशोक बाबुलाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब चलचित्रमा पनि उहाँको यात्रा सुरु भएको छ। धेरै धेरै शुभकामना। जसरी तेलमा सफलता मिलेको हो, त्यति नै सफलता चलचित्रमा पनि मिलोस्। यदि तेलको सफलता यदि चलचित्रमा जोडिने हो भने टिकारामजी, म ग्यारेन्टीका साथ भन्न सक्छु मिनिमम पनि तपाईँको दर्शक भनेको 50 लाख दर्शक हुन्छन्। एकचोटि ताली बजाइदिउँ। हाम्रो शुभकामना, शुभ आशिष यी दुई बाबुहरूका लागि। अब कलाकारमा सरोज खनाल, आदरणीय कलाकार, वरिष्ठ कलाकार सरोज, आरिका झा, अभिषेक थापा, विजय डङ्गोल, नवीन केसी, आर्यन पोखरेल, मन बिनाको धन। र आज ट्रेलर रिलिज हुँदैछ, यो टिमको फोटो खिचिँदैछ, खिचियो। हस्, हामी ट्रेलर हेर्न आतुर छौँ। यहाँहरू सबैलाई धन्यवाद, thank you. यथास्थानमा आसन ग्रहण गरौँ। अहिले पछि म प्रोड्युसरहरूमा त्योमध्ये मैले नाम एउटै मात्र अब लिनुपर्ने भएको छ। कसको ल्याउँ? यहाँ मिनु शर्मा, मिनु शर्मा सपनाजी, मैले तपाईँलाई मात्र अहिलेलाई बोलाएँ किनकि यो छुट्याउनु पर्ने पनि भएको छ, लामो फेरि हुन्छ। अब म अगाडि आमन्त्रण गर्छु एआर बुढाथोकी, बाल कलाकारहरू सबैलाई प्रतिनिधित्व गर्दै एआर बाबु आउँदै हुनुहुन्छ। अब